नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म सोनाका झैँ उपस्थित भइसकेको छु र यहाँहरूको माझमा आज चर्चा गर्न चाहन्छु केवल कमै कुम्भ राशि भएका प्रिय महानुभावहरूको लागि। तपाईँको लागि यो असोज महिना के कस्तो खालको योगहरू छ त? तपाईँलाई वैदेशिक यात्राका योगहरू, प्रेमका योगहरू, व्यवसायका योगहरू, धन सम्पत्तिका योगहरू, जग्गा जमिनका योगहरू, शिक्षा सम्बन्धीका योगहरू, सरसङ्गतका योगहरू, रोग व्याधका योगहरू, भाग्योदयका कुराहरू, हैन, सम्पूर्ण प्रकारका विषयवस्तुमा रहेर चर्चा गर्न चाहन्छु। आजको भिडियो तपाईँले यो भिडियोलाई अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ र सुरुमा अगाडि बढ्न चाहन्छु ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको पहिलो झलक आउनुहोस्। यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। मेरो च्यानलमा तपाईँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ र भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै प्रकारका कमेन्टहरू राख्नुहोला। आगामी दिनमा कस्तो तरिकाले भिडियो ल्याउन उपयुक्त रहन सक्छ त्यो प्रकारको सुझाव सल्लाह पनि राख्न चाहन्छु। अगाडि बढ्न चाहन्छु। कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि लग्नमा शनि ग्रह विराजमान छन् र त्यसै गरी तपाईँलाई दोस्रो स्थानमा राहु ग्रह विराजमान छन्। त्यसै गरी तपाईँलाई चतुर्थ स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन्। पञ्चम स्थानमा भने मङ्गल ग्रह विराजमान छन् र त्यसै गरी आठौँ स्थानमा केतु ग्रह विराजमान छन्, बुध ग्रह विराजमान छन्, सूर्य ग्रह पनि विराजमान छन्। त्यसै गरी नवौँ स्थानमा भने शुक्र ग्रह विराजमान छन्। र यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी र तपाईँलाई ग्रह गोचरले कसरी फल दिँदैछ भन्ने विषयवस्तुको जानकारी गर्न चाहन्छु। सुरुमा त अगाडि बढ्न चाहन्छु। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग बनाउने गर्दछ लग्नले। लग्न भनेको तपाईँ हो, तपाईँको शिर हो। पहिला पहिलाको हाम्रो एउटा चलन चल्तीको भाषामा, गाउँहरूको भाषामा तपाईँको आमाहरूले, हजुरआमाहरूले बोल्ने भाषा छ नि, यसको खप्पर बलियो छ क्या खप्पर भनेर भन्नुहुन्छ नि, हो यही हो खप्पर भनेको तपाईँको लागि लग्न हो। ज्योतिषमा लग्न सबैभन्दा महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ। लग्नले जीवनमा सम्पूर्ण प्रकारका यो भौतिक विलासिताहरू प्राप्त गर्नको लागि त्यो कतिको सक्षम छ, त्यो कतिको आँटिलो छ, हो यस्ता कुराहरू पनि यही लग्नले निर्धारित गर्ने भएको हुनाले तपाईँको लागि लग्नमा देव गुरु बृहस्पति नभई तपाईँको लागि दैत्य गुरु पनि नभई तपाईँको लागि छ शनि ग्रह विराजमान छन्। यो शनि ग्रह एउटा राशिमा 30 महिनामा समान रहेर यात्रा गर्दैछ र तपाईँलाई लग्नमा गएर आफ्नै घरमा गएर शनि ग्रह बस्नु, तपाईँको लागि नवौँ स्थानमा धर्मको स्थानमा भाग्यको स्थानमा गएर शुक्र ग्रह बस्नु, शुक्राचार्य बस्नु र तपाईँको लागि पञ्चम स्थानमा मङ्गल ग्रह रहनु। यी तिनवटा कारक ग्रह तपाईँलाई त्रिकोणात्मक तरिकाले गएर ग्रह गोचरहरू बसेका छन्। हेर्नु त्यहाँ त्रिकोण भनिन्छ नि, यो त्रिकोणको स्थानमा पुरापुर ग्रहहरू छ। यो मानेमा तपाईँको लागि अरू महिनाभन्दा विशेषवाला छ, खास हुनेवाला छ। के मानेमा तपाईँलाई खास हुनेवाला छ भन्दाखेरि तपाईँसँग भएको क्षमताहरू देखाउनको लागि, पर्दामा लिएर आउनको लागि, जुन कला गलाहरूले तपाईँलाई बाहिर लानको लागि, तपाईँसँग भएको विषयवस्तुहरूलाई उजागर गर्नको लागि, तपाईँको रोकिएका भाग्योदयको ढोकाहरू खोलिनको लागि यो समय तपाईँको लागि खास हो। र तपाईँलाई ग्रह गोचरले के बनाउँदैछ त भन्दाखेरि लग्नमा बसेको शनि ग्रहले तपाईँलाई अलिकति केही ग्रह गोचरमा केही गर्नुपर्छ भन्ने एउटा हुटहुटी ल्याउन सक्छ, तर काम कार्य भने स्लो गतिमा जान सक्छ। तपाईँ यदि वैदेशीपट्टि पाटोमा त तपाईँ यो समयमा विदेश जानको लागि, वैदेशिक यात्रा बढाउनको लागि उपयुक्त समय छ। किन छ त भन्दाखेरि विदेशको हाउसमा त एउटा देवगुरु बृहस्पतिले दृष्टि देखिँदैछ र विदेशको हाउसको स्वामी कारक ग्रह भनेको शनि ग्रह हो, त्यो पनि लग्नमा आएर विराजमान छन्। र त्यसै गरी धनस्थानको स्वामी सुख स्थानमा आएर बस्दिँदैछ। यो मानेमा तपाईँलाई धन कमाउने योग छ। तपाईँको लागि लाभ स्थानको कारक ग्रह फेरि देवगुरु बृहस्पति छ। यो पनि तपाईँको जन्मकुण्डलीमा कहाँ गएर बसिदिँदैछ भन्दाखेरि यो पनि तपाईँको जन्मकुण्डलीमा लाभ स्थानमा को कारक ग्रह र धनस्थानको कारक ग्रह, यो दुवै कारक ग्रह तपाईँको यो पट्टि पाटोमा हेर्नु पर्दाखेरि तपाईँलाई केन्द्रमै आएर बसिदिँदैछ। यो मानेमा पनि तपाईँको लागि सबैभन्दा उपयुक्त खालको समय चाहिँ मान्न सकिन्छ। तपाईँलाई समयले, ग्रह गोचरले एकदम धेरै साथ सपोर्टहरू दिएको उपस्थिति छ है प्रिय महानुभावहरू। तपाईँ धन सम्पत्ति कमाउनको लागि यो समय एकदम धेरै सबैभन्दा राम्रो खालकोपट्टि पाटो छ। जसको ज्योतिषकोपट्टि पाटोमा धनस्थानको स्वामी केन्द्रमा बस्छ, जसको लग्नको स्वामी केन्द्रमा बस्छ, जसको लाभको स्वामी केन्द्रमा बस्छ, त नि धनेश र लाभेश मिलेर तपाईँलाई चाहिँ सुख स्थानमा गएर बसेको छ। सुख स्थानको स्वामी फेरि आफ्नै घरमा गएर नवौँ स्थानमा गएर बसेको छ। तपाईँको लागि यो समय जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रकारको समय हो। होला तपाईँलाई 7.5 मध्ये 7.5 असर गइरहेको किन नहोस्, तर पनि तपाईँको लागि यति खालको ग्रह गोचर, यतिको एउटा ऊर्जाको समय बिरलै मान्छेले पाउँछन्। त्यो मध्येमा तपाईँको लागि महत्त्वपूर्ण एउटा भाग्यशालीमा पर्न सक्ने तपाईँ एउटा महत्त्वपूर्ण व्यक्तित्व हो। तपाईँलाई ग्रह गोचरले जीवनमा यो समय तपाईँको लागि धेरै कुराहरूबाट तपाईँको वैदेशिक यात्राहरू पुरा गर्ने कुराहरूदेखि लिएर तपाईँको लागि खाइरहनु भएको जागिरहरूमा केही उन्नति बढुवाहरू हुने कुराहरूदेखि लिएर केही जागिरमा अप एन्ड डाउन बनाउन सक्ने केही कुराहरू पनि देखि लिएर जागिरका कुराहरूमा खाइरहनु भएको जागिरमा चाहिँ तपाईँ अलिकति धैर्यताको खाँचो रहन्छ। त्यो मानेमा तपाईँ एकदम अडिग भएर बसिरहनु पर्ने खालको योग चाहिँ तपाईँलाई ग्रह गोचरले बनाउनेछ। कहिले त भन्दा यो असोज महिनामा। तर जागिर खाइसक्नु भएको छ र त्यहाँ धैर्यता पनि छ भने तपाईँलाई यो समय तपाईँको लागि जीवनमा तपाईँले जागिरको बढी पाटोमा दिइरहनु भएको समय परीक्षा हो। त्यो परीक्षामा तपाईँ सहज तरिकाले पास हुनु चाहिँ पक्का हुनुहुनेछ। त्यो मानेमा तपाईँलाई राम्रो खालको योग छ। व्यवसाय गर्ने हुने महानुभावहरूलाई केही व्यवसायमा थोरै केही अस्थिरता चाहिँ यसले आउन सक्छन्। यो कुरामा तपाईँले ध्यान दिनुहोला। व्यवसाय गर्दाखेरि थोरै केही अस्थिरताहरू आउन सक्छन्, जहाँ व्यापारको हाउसको कारक ग्रह सूर्य ग्रह हो। सूर्य ग्रह आठौँ स्थानमा गएर बसिदिँदैछ, पञ्चमेश पनि आठौँ स्थानमा बसिदिँदैछ। त्यो भएको हुनाले तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि एउटा फर्दर स्टडी र शिक्षा सम्बन्धीको बढी पाटोबाट अगाडि बढाउनुहुन्छ भने तपाईँको लागि यसले विदेशको यात्राहरू राम्रो रहने हो, विदेशको कामहरू हुने हो। यो समय तपाईँलाई त्यो खालको समय हो। वैदेशीपट्टि पाटोहरूले साथ सपोर्टहरू दिन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको टाइमिङ तपाईँको लागि हो। र यहाँको लागि धन सम्पत्तिमा त तपाईँलाई यो समयमा धन सम्पत्ति कमाउनु हुने नै छ र लाभहरू हुने नै छ। रोकिएका धन सम्पत्तिहरू तपाईँको पुरुषार्थहरू बढ्नेवाला छ। तपाईँ यदि यसले यो खालको साढे सातीको समय र यो खालको समयमा ग्रह गोचरले तपाईँलाई चाहिँ यसले घर बनाउनु हुनेछ, घर बनाउन चाहनुहुने र तपाईँले अगाडि बढ्नुहुने मित्रहरूको लागि चाहिँ घर बनाउनु हुनेछ। तर यो महिनामा स्टार्ट चाहिँ नगर्नु होला। समय राम्रो छ तर पनि स्टार्ट चाहिँ नगर्नु। स्टार्ट गरिसक्नु भएको महानुभावहरूको लागि चाहिँ अगाडि बढाउनुहोस्, राम्रो समय छ। तपाईँको लक्ष्य भावनाहरूले मूर्त रूपहरू पुरा गर्न सक्ने, जीवनमा लामो समयदेखि गरिरहेको कामहरूले एउटा मार्ग एउटा बाटो पाउन सक्ने, भाग्यका ढोकाहरू तपाईँलाई खोलिन सक्ने, रोकिएका भाग्यका ढोकाहरू खोलिन सक्ने र तपाईँको लागि यसले विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरूबाट केही सावधानी चाहिँ रहनुपर्ने। यहाँलाई केही पाइल्सको कुराहरू आउन सक्ला, कब्जियतको कुराहरू तपाईँलाई आउन सक्ला। यी विविध प्रकारको कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। खुट्टा सम्बन्धीका केही समस्याहरू आउन सक्ला, ब्याक पेन सम्बन्धीका समस्याहरू तपाईँको लागि आउन सक्ला। यो समयहरू तपाईँलाई के आउन सक्लान् तपाईँलाई। यदि तपाईँ बालबालिकाको हकमा भने यसले पेट सम्बन्धीको कुराहरू आउन सक्छ। खानपिनमा ध्यान दिनुपर्छ। खुट्टाहरूमा हातखुट्टामा चोटपटकहरू लाग्न सक्ने खालको योग पनि रहन सक्छन् तपाईँको लागि। भने यहाँलाई सरसङ्गतका कुराहरूमा धेरै कुराहरूबाट तपाईँलाई सजग भएर तपाईँलाई अगाडि बढ्ने एउटा माध्यम छ। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समय प्रेममा भने सफलताहरू पाउन सक्ने खालको समय नै छ। केही सामान्य समस्या बाहेक प्रेममा एउटा राम्रो खालको एउटा घनीभूत तरिकाले तपाईँको एउटा रिलेसन, तपाईँको लामो समयदेखिको बढिरहेको प्रेमको ढोकाहरूले मूर्त रूप पाउन सक्ने खालको यो चाहिँ तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। र यहाँको लागि हेर्नुपर्दाको परिस्थितिमा चाहिँ दाम्पत्य जीवनका विषयवस्तुमा केही सामान्य समस्याहरू तपाईँलाई आउन सक्छन्। किन भन्दाखेरि दाम्पत्य जीवनको हाउसको स्वामी हो सूर्य ग्रह, त्यो नि आठौँ स्थानमा जाँदैछ। तपाईँलाई यो मानेमा समस्याहरू केही रहन सक्छन् र यो स्थानबाट तपाईँलाई व्यवसाय हेरिने हो, व्यवसायमा केही समस्याहरू रहन सक्छन्। दाम्पत्य जीवनमा अलिकति केही फ्लक्चुएसनहरू आउन सक्छ, व्यापार बिजनेसमा फ्लक्चुएसन आउन सक्छ, अलिक खर्चहरू बढिदिन सक्छन्, आम्दानीको तुलनामा खर्चहरू पनि तपाईँलाई सँगसँगै रहन सक्छन्।
तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू गुप्त प्रकारका रहस्यमय चिजहरूमा तपाईँ खोज अनुसन्धान केही क्रिएटिभ माइन्डहरूमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यसले सफल बनाउन सक्नेछ। तपाईँको गुप्त रहस्यमय ज्ञान विद्या यस्ता विषयवस्तुको चाहिँ सम्मान हुन सक्ने खालका योगहरू तपाईँलाई ग्रह गोचरले बनाएको उपस्थिति जरुर छ तपाईँको लागि। तर यो तपाईँको लागि दोस्रो स्थानमा राहु भन्ने ग्रह छ। यो राहु ग्रहले तपाईँलाई के गर्दछ त भन्दाखेरि यो कुटुम्बको हाउस हो, धन सम्पत्तिको हाउस हो। यो राहु ग्रह वाणी सम्बन्धीको हाउस हो। यो स्थानबाट दाँत सम्बन्धीका कुराहरूमा केही सामान्य समस्याहरू आउन सक्छन्, परिवार इष्टमित्रहरूमा समस्याहरू आउन सक्छन्, काकाको केही पाटोहरूमा समस्याहरू आउन सक्छन्। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण प्रकारको टाइमिङ छ तपाईँको लागि। यसले यहाँले तपाईँको लागि कोही कसैसँग बोल्दै गर्दाखेरि केही सावधानीहरू रहनुपर्ने हुन्छ। तपाईँको लागि आफूलाई यसले सपनामा होस् अथवा कतिपय कुरामा गएर नाग देवताको दोषहरू रहन सक्छ। नाग देवताको लागि सोमबार सोमबार शिवजीको शिवलिङ्गमा चाहिँ दुधहरू चढाइदिनु होला, गाईको दुधहरू। र यहाँको लागि यसले तपाईँको लागि यो समयमा तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँ यदि ससुरालीतिरको पट्टि पाटोको सम्बन्धहरूका विषयवस्तुमा केही दरारहरू आउन सक्छन्, केही बहसहरू केही कुराहरू तपाईँलाई बनाउन सक्छन्। तपाईँ ससुरालीका विषयवस्तुमा यो अरू समयमा भन्दा कम जान सक्नुहुनेछ। अलिकति केही समय नबोल्न सक्ने कामको व्यस्तताले होस् अथवा केही दरारको व्यवस्थाले होस्, कुनै पनि विषयवस्तुले केही समस्याहरू तपाईँलाई पर्न सक्छन्। यो कुरामा पनि तपाईँको लागि यसले विचार गर्नु होला, त्योपट्टि पाटोको सम्बन्धहरू बिगार्न सक्छ भने परिवार इष्टमित्रहरूबाट तपाईँ टाढा बढ्न सक्ने खालको योगहरू बनाउन सक्छन्। यसले कतिपय कुरामा तपाईँ झर्को फर्कोको योगहरू रहन सक्ने कुराहरू पनि तपाईँको लागि यसले देखाउन सक्छन्। के भन्दाखेरि बाणीको स्थानमा राहु ग्रह छ, जुन खालको योगले अलिकति झर्को फर्को कडा खालका योगहरू रहन सक्छन्। अलि हतारमा आत्तिएर हडबडाएर गर्ने खालका काम कार्यले समस्याहरू पार्न सक्छन् तपाईँको लागि। तर तपाईँको लागि यो महिनामा 22 गते पछाडि चाहिँ तपाईँको जीवनमा अझ धेरै राम्रो खालको वातावरणहरू बन्नेवाला छ। 22 गते पछाडि तपाईँको लागि 20-22 गते पछाडिको टाइममा तपाईँको उच्च शिक्षाहरू हासिल गर्दै गर्नुहुन्छ भने तपाईँको नाम दर्ज हुनेवाला छ, लेखिनेवाला छ। तपाईँ लामो समयदेखि लाग्नुभएको काम कार्यहरू बन्नेवाला छ। तपाईँको लागि यो समयको पट्टि पाटोमा र यो महिना असोज महिना तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू सेयर बजारले त धेरै राम्रो खालको योगहरू तपाईँलाई बनाउँछ नि हो। देश विदेशको योग त विदेशको योग हो, तपाईँलाई यात्राहरू हुने र यात्राहरू पुरा गर्ने खालका योग छन्। होटेल लाइन सम्बन्धीका लाग्नुभएका प्रिय महानुभावहरूको लागि यो समय र यो महिना तपाईँलाई होटेल लाइनहरूमा यहाँको लागि ब्युटी पार्लरहरू, कस्मेटिक आइटमहरू, फेन्सीहरू, इन्जिनियरिङहरू, प्राविधिक लाइनहरू, हैन, ठेक्कापट्टाहरू, यी विविध प्रकारको बढी पाटोहरू तपाईँलाई काम बन्नेवाला छ। र 22 गते चाहिँ फाइनली बुध ग्रहले जुन कन्या राशि छोडेर तुला राशिमा प्रवेश गर्छन्, नवौँ स्थानमा यहाँको लागि बुध र शुक्रको कम्बिनेसन रहन्छ। त्यो पनि एउटा तपाईँको लागि पञ्चमेशको स्वामी नवौँ स्थानमा बस्नु, लग्नको स्वामी लग्नमै गएर बस्नु, यस्तो खालको योगले तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको शरीरमा अलिक फरक प्रकारको एउटा भाइब्रेसनहरू क्रिएट हुन सक्छ, जहाँ इनर्जीहरूको डिसब्यालेन्स हुन सक्दछ। तपाईँ एकदम धेरै बेला बेला तपाईँको शरीरहरूको कुनै पनि भागहरू फरफराइरहन सक्ने खालको योग पनि तपाईँलाई बन्न सक्दछन्। तपाईँलाई इनर्जीहरू बढी फ्लो छ। तपाईँको लागि यसले बनाउन सक्ने भनेको धन सम्पत्तिका योगमा अत्याधिक धेरै राम्रो छ। डिबीहरू, लटरीहरू, यस्ता खालका केही चिट्टाहरू, जुवा तासहरू, यस्ता खालका विषयवस्तु पनि तपाईँलाई राम्रो रहन सक्छ। कहाँ जहाँ दसैँको आसपासमा तपाईँ यी मनोरञ्जन प्रकारका विषयवस्तुमा सहभागी हुँदा पनि तपाईँको लागि यसले जीवनमा धेरै कुराको चमत्कारिक परिवर्तनहरू तपाईँले अवश्य पनि पाउन सक्नुहुनेछ। तर 20 गते लगभग 20-22 गतेबाट 26 गतेसम्म भने नवौँ स्थानमा यस्तो खालको योग बनाउँदैछ जुन योगले रहस्यमयका कुराहरू तपाईँलाई पुरा हुन सक्छन्। जहाँ तपाईँ सामाजिक सञ्जाल, सोसियल मिडियाका योगहरूमा पनि तपाईँ रहनुहुन्छ भने त्यो कुरा पनि तपाईँलाई पुरा हुनेवाला छ। सफलताहरू तपाईँले पाउनुहुनेछ। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यसले युट्युबरहरू हुन सक्छन्, तपाईँले देखाउनु भएको तपाईँसँग भएको सिपहरू हुन सक्छन्, कलाहरू हुन सक्छन्, क्षमताहरूको उच्च मूल्याङ्कन हुन सक्ने त्यो खालका विषयवस्तुमा सफल बन्न सक्ने खालको योग छ। केही मेहनत चाहिँ अलिकति गर्नुपर्ने हुन्छ। स्वास्थ्य सम्बन्धीका केही कुराहरूले सताउन सक्छन्, त्यो कुरामा तपाईँ सावधानीहरू रहिदिनु होला। तर 26 गते यो शुक्र ग्रहले पनि घर परिवर्तन गर्छन्, जहाँ तपाईँको नवौँ स्थानको स्वामी केन्द्रमा जान्छ, त्यो मानेमा राम्रो छ। सुख स्थानको शुक्र ग्रह कर्म स्थानमा रहेर धेरै राम्रो खालको योगहरू बनाउँदैछन्। तपाईँ कुम्भ राशि तपाईँको लागि धन सम्पत्तिकोमा भाग्यमानी छ। स्वास्थ्य सम्बन्धीका अथवा विभिन्न प्रकारका सामान्य समस्याहरू बाहेक अरू तपाईँले धेरै राम्रो खालको योग छन् हैन। सम्पत्ति कमाउन सक्ने, सेयर बजारले राम्रो बनाउन सक्ने, सन्तानको सुखको योगहरू पाउन सक्ने, सन्तान सम्बन्धीका केही महत्त्वपूर्ण प्रकारको प्लानिङहरू गर्न सक्ने, वैदेशीपट्टि पाटोको महत्त्वपूर्ण देशहरूलाई तपाईँले प्राथमिकता तरिका दिएर अघि बढाउन सक्ने, यस्ता खालको योग तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनकोपट्टि पाटोमा तपाईँको फ्युचरमा बनेर आएको परिस्थिति छ। असोज महिना तपाईँलाई विविध प्रकारको योगमा रहन सक्छ, जुन राम्रा खालका योगहरू रहन सक्छन्। व्यवसायमा समस्या, दाम्पत्य जीवनमा अलिक सामान्य केही बहसका योगहरू रहन सक्छन् होइन। तपाईँ यदि साझेदारीमा काम गर्नुहुन्छ, पार्टनरमा काम गर्नुहुन्छ भने तपाईँलाई समस्याहरू यो मानेमा रहन सक्छ। अनि अरू कुरा अब तपाईँलाई धेरै कुराहरूबाट सफलता योग छ। जग्गा जमिन भूमिहरूले पनि तपाईँलाई राम्रो खालको योगहरू बनाउन सक्ने खालको योग छ। अरू सबै कुराहरूबाट सकारात्मक खालको योग तपाईँलाई रहनेवाला नै छ। र तपाईँ मसँग जन्मकुण्डली चिना टिप्पणी हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यो मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। छुट्टिन चाहन्छु म ज्योतिषी कल्की पोखरेल बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।